अब तर त्यहाँ त कमै छ सर, यसमा रेकर्डमा त धेरै छ जुन लगिसक्यो होला।
टोली पठाइदिनु
अब तिनीहरूलाई के गर्ने?
वडा सदस्य भएछ यो।
कति कम्ती
अलिक अलिकति गर्नु त, एउटा करेक्सन, वडा सदस्य भएछ।
कति थान नागरिकता यस्तो ऊ भएको, इस्यु भएको?
एकछिन सुन्नुहोस् है त, अनि राम्रै प्रश्न सोध्नुभयो। यो त पक्राउ परेको यति हो, पक्राउ नपरेको र यो प्रयोगमा आएको बसेर होइन। 2063
पुरा सिडिओ अफिस नै रहेछ।
त्यो भने म गरेको पनि गरौँ है त।
ल ल।
एउटा हामीलाई सुरुदेखि नै हामी आएदेखि सो सम्बन्धमा हामी सुरुदेखि नै लाग्नु त लागिरहेका थियौँ। कोभिड अपरेसन भइरहेको थियो र हिजो मात्रै हाम्रो जिल्ला प्रहरी कार्यालयको यो एउटा विशेष टोलीले योसँग सम्बन्धित यो सम्पूर्ण कुराहरूको बारेमा पर्दाफास गर्न पनि सफल भएको छ। र यो कुरामा हाम्रो श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको एउटा निर्देशन र उहाँको सहयोग त्यो चाहिँ मैले यहाँनिर छुटाउन चाहिनँ। यो चाहिँ तपाईँहरूलाई निवेदन समेत गर्न चाहन्छु र मैले सरस्वती पढेर पनि सुनाउँछु। हामीलाई के भयो भने धनुषा जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 देवपुर बैठा बस्ने विद्यानन्द चौधरीको छोरा वर्ष 31 को रोशन कुमार चौधरीले डेरा गरी बस्ने कोठामा विभिन्न व्यक्तिहरूको नक्कली नेपाली नागरिकता, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाई सराईको प्रमाण बनाउने लगायतका अन्य कार्यहरू पनि गरेको छ भन्ने गोप्य सूचनाको आधारमा निज रोशन कुमार चौधरीको कोठा खानतलासी गर्दा निजको कोठामा विभिन्न व्यक्तिहरूको नामको नेपाली नागरिकता प्रमाणपत्र, सादा नाम नभरेको नेपाली नागरिकताहरूको प्रमाणपत्र, जिल्ला प्रशासन कार्यालयको धनुषाकै छाप, प्रशासकीय अधिकृतहरूको छाप, स्थानीय पञ्जिका अधिकारीको छाप, टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडा अध्यक्षको छाप, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाई सराईको प्रमाणपत्रको ठेली, नागरिकता अनुसूचीको फारम ठेली, नेपाली नागरिकता प्रमाणपत्रमा टाँस हुने होलोग्राम, नगद रु 1,53,000, नागरिकता विवरणको ठेली र मोबाइल थान एक समेत बरामद गरी मान्छे समेत हामीले पक्राउ गरेका छौँ। र यो मानिस समेतलाई सम्मानित धनुषा जिल्ला अदालतबाट सरकारी दस्तखत छापकृत्य र नागरिकता मुद्दामा म्याद थप गरी अनुसन्धान समेत गरिरहेको छ। जिल्ला औरही गाउँपालिका वार्ड नम्बर 5 बस्ने औरही गाउँपालिका वडा सदस्य वर्ष गाउँपालिकाको वर्ष 49को गङ्गा शाह, जिल्ला रौतहट दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 4 घर भई हाल जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने हेमन्त कुमार पाण्डे र जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने राम स्वार्थ मण्डलको छोरा जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यालय सहयोगी पदमा कार्यरत रहेको वर्ष 42को महावीर मण्डल समेतलाई हामीले समातेका।
तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। 2063 साल र 2070 सालको तत्कालीन नागरिकता मुद्दाहरू चल्ने अवस्था देखिन्छ। म आम धनुषावासी र नेपालका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने, झुटा प्रलोभनमा परेर कसैले नागरिकता लिनुहुन्छ भने यहाँहरू पनि कारवाहीको दायरामा पर्नुहुन्छ र खास गरेर भारतबाट आउने विदेशी दाजुभाइ दिदीबहिनीहरू र अन्य मुलुकका व्यक्तिहरूले पनि यसतर्फ सजगता निकाल्नुहोला। यहाँहरूले पनि त्यस किसिमको नागरिकता होल्ड गर्नुभएको छ र पासपोर्ट होल्ड गर्नुभएको छ भने यहाँहरू पनि कारवाहीको दायरामा पर्नुहुन्छ।
लाइनमा टिचर आउँछ नि, रातो पार्टीभन्दा बढी।
हेरिसक्नुभयो, स्ट्याम्प प्याडहरू यति छ। यो।